त्यसले गर्दा दुःख पनि लाग्छ र त्यसले गर्दा अहिले मलाई त्यो 18 गते नै होल्डिङ सेन्टरमा लग्यो। होल्डिङ सेन्टरमा अब के भन्छ क्यान्टिनमा सङ्गडामा खानु पर्दाखेरि अब भनेको जस्तो खानु पाइँदैन, तर दाल भात तरकारी दिइरहेको छ। र अब कतिवटा बिमारीहरू छन्, अब सुगरको बिमारीहरू भयो, कोही प्रेसरको बिमारीहरू भयो र अरू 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 बिमारीहरू छ, जे छ त्यही खानुपर्छ भनौँ न। आफूले भने जस्तो खानु पाउँदैन थियो। म पनि सुगरको बिमारी, म घरमा अब ढिँडो सिँडो बनाएर खान्थेँ, त्यो खानु पाइँदैन, बियो बढेको छ, सुगरहरू बढेको छ, बिमारी छ। यस्तै छ होल्डिङ सेन्टरमा पनि साह्रै नराम्रो भन्नु त मिल्दैन, बस्ने ठाउँ चाहिँ ठिकै रहेछ होइन, सुत्ने ठाउँ चाहिँ, तर खानापिनाहरूको लागि चाहिँ क्यान्टिनमा वर्ल्डमा सबैलाई मात्रै, मलाई मात्रै छुट्टै दिने होइन, त्यस्तो भइरहेछ। र म के अनुरोध गर्छु भनेदेखि चाहिँ त्यहाँ बसेको सबै पीडा छ, बिमारी छ, थुप्रो बालबच्चाहरू बिमारी छ, वृद्ध वृद्धहरू छन्। यो सरकार भनौँ बालेन सरकारलाई तुरन्त, अब हाम्रो जग्गा छैन, अब पहिले हाम्रै जग्गा थियो त्यहाँनिर खेतीपाती गरेर खान्थ्यौँ। आज बस्थे भन्नु पर्यो। म चाहिँ त्यो बस्तीमा 2030 सालदेखि बसेको, म 17 वर्षको उमेरमा त्यहाँ आमा बाबुसँग आएको थिएँ। मेरो पवन गुरुङ, र मैले हेर्ने हिसाब गर्दाखेरि 53 वर्ष भएको रहेछ। र 53 वर्ष भइसक्दाखेरि हाम्रो छोरा नाति, म त छोरा भएँ, नाति पनाति भइसकेँ भनौँ, 3 पुस्ता 4 पुस्ता खलातीसम्म भइसकेको छ त्यो बस्तीमा। एकजनाको परिवारमा नभए पनि केही न केही 10 देखि 15-20 जनासम्म छन्। र आज अस्ति 18 गते 17 गते माइकिङ गरेपछि यो सरकारले, बालेन सरकारले 18 गते 12-1 बजीदेखि सुरु गर्यो र बिचली भयो भनौँ न, हाम्रो घर भत्काइदियो। दुःख सुख गरेर जिन्दगीभरिको कमाइ त्यहाँ गएको छ। घर बनाएको थियौँ, बाँच्ने ओत राखेको थियौँ र हामी त्यो बस्तीमा त्यतिकै पनि बसेको थिएनौँ। पञ्चायतकालमा राजाको पालामा पनि त्यति बेलाको वडाको सिफारिसहरू भनौँ न, सरकारकै पक्षबाट वडाको सिफारिस लिएर ताला छाप्नेसम्म सिफारिस थियो, लालपूर्जा थिएन, नक्सा पास भएको थिएन। तर हामीले वडामा गएर जाँदाखेरि चाहिँ हाम्रो अब बालबच्चा बेसी भयो, के गर्ने भन्दा ताला छाप भनेर ताला छाप्नेसम्म त्यहाँनिर के अरे स्वीकृति पाएको थियौँ। र यही गर्दाखेरि अघि हाम्रो भगवती बहिनीले भनिसक्नु भएको छ, यो सबै कुरा त म भन्दिनँ, म यथार्थ मात्रै भन्न चाहन्छु, आफूले भोगेको मात्रै यो सबै कुरा आइसकेको छ। र यही भनिरहँदाखेरि अघिल्लो पहिलेको सरकारले भनौँ न 8औँ संशोधन के के भन्छ त्यो खारिज गरिदियो होला। त्यसको आशमा अस्ति भर्खर दसैँमा पनि घर, दसैँमा पनि घर कम्प्लिट भएको छैन। दसैँमा के अरे दुःख ज्यालो गरेर ऋण गरेर नयाँ घर भत्काइदिएको छ। त त्यो क्षतिपूर्ति कसले दिने? त हामीले त आशा राखेको थियौँ त्यो लालपूर्जा पाउँछ भन्ने एउटा आशामै बसेको हो। र पटक पटक हामीले राजनीतिक मान्छेहरूलाई भनौँ मन्त्रीहरूलाई भेट्न जाँदाखेरि अब हुन्छ अब हुन्छ भनेर सायद 76 सालमा चाहिँ दिने नीति बन्यो क्या हो, त्यसले चाहिँ हामी ठुलो आश राखेको थियो। तर आज भत्का दिँदाखेरि चाहिँ एकदमै अब के भन्ने, त्यो सम्झना मात्रै रह्यो, अब त्यो बस्तीमा केही छैन हामी। तर आज भत्किँदाखेरि अब कहाँ जाने त? साँच्ची नै भन्नुपर्दाखेरि म पनि अब एक समयमा के अरे सुकुम्बासीको थोरै नेता भएर हिँड्थेँ। त्यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको केन्द्रीय उपाध्यक्ष भएर मधेसमा जाँदाखेरि त्यहाँ पनि मधेसमा 1000 बिघाको जमिनदार भएको छ नि, त्यो त्यति बेला घोडा चढेर यो सिमलको बोट, यो बरको बोट, यो आँपको बोट, यो पोखरी, यो चाहिँ मेरो भनेर त्यहाँनिर लालपूर्जा पाएको छन्। त्यही भित्र पसिना बगाउने, त्यही भित्र बस्ने भूमिपुत्रहरूको अहिलेसम्म लालपूर्जा छैन। किनभनेदेखि नि त्यो भूमि नीति आएको बेलामा जब हामीले त्यति बेला त्यो भूमि नीति आएको बेलामा चाहिँ दर्ता गरेको भएको चाहिँ लालपूर्जा हुने रहेछ, नभए नहुने रहेछ भनेदेखि अब हाम्रो पनि पीडा के भइदियो भनेदेखि कुनै बेलामा त्यही पञ्चायतकालकै के अरे प्रधान पञ्चहरूले पनि तपाईँहरूको चाहिँ यो सिफारिस दिएको छ, त्यहाँ गएर सोबासीमा या के सरकारमा गएर लालपूर्जा निकाल्नु भनेर दिनु भनेर दिएको छ। तर हामी त्यति बेला सायद अब हाम्रो आमाहरूले गएन होला, पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यही बेलामा गएको भएदेखि चाहिँ पाउँथ्यो पनि होला जस्तो लाग्छ। अहिले हामीले पाइएनौँ। र 44 सालमा चाहिँ नाप नक्सा भइसकेको थियो शङ्खमूल सुकुम्बासी बस्तीमा र अब चाहिँ पक्का पनि हुनेछ भन्ने आशा राखेको थियो, तर आज भत्किँदाखेरि दुःख लाग्छ। यही भन्दै मैले अब यति नै राखेँ। हस् त, धन्यवाद।